जम्का भेट नै भन्नुपर्छ। यो जम्का भेटमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका जिल्ला कोषाध्यक्ष पुष्प ढकालज्यूलाई मैले यो कार्यक्रममा निम्त्याएको छु। म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
सयौँ हजारौँ कुराहरूलाई चाहिँ रोक्न सक्ने क्षमताको बाँड आयो, यो कस्तो के लाग्छ?
यो अहिले देशव्यापी रूपमै तपाईँको चाहिँ एउटा जनताले चाहिँ अबका दिनहरूमा तपाईँको चाहिँ जनताले के सोचेका छन् त भन्दा हिजोको जो भ्रष्टाचार, बेथिति र अन्याय पनि भइरहेको थियो हरेक ठाउँहरूमा, त्यसको विरुद्धमा तपाईँको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा अभियान लिएर आएको छ। त्यो अभियानलाई पुरा गर्न हामी मात्रै राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ता मात्रै होइन, आम देशव्यापी रूपमा त्यो हिजोको बेथितिको विरुद्धमा लड्नका निम्ति आम जनता नै उत्रिनु भएको छ। म यो पार्टी ऊ पार्टी भन्दिनँ, एमाले, काङ्ग्रेस, माओवादी र सबै जनताले राष्ट्रिय स्वतन्त्र पार्टीलाई भोट हालेका छन्। यो भोट हाले पश्चात मलाई लाग्छ हामीलाई नै एउटा राष्ट्रिय स्वतन्त्र पार्टीलाई एउटा चुनौती थपिएको छ। यदि हामीले काम गरेर पुरा गरेर यदि फेरि 5 वर्षमा मत माग्न जाँदाखेरि स्वतःस्फूर्त रूपमा हामीले मतै नमागिकन तपाईँको उहाँहरूले मत दिने खालको वातावरण हामीले बनाउनु पर्ने यो जिम्मेवारी हामीलाई जनताले दिएको छ। त्यो जनताले दिएको जिम्मेवारी हामीले पुरा गर्नका निम्ति सक्छौँ कि सक्दैनौँ भन्ने कुराको एउटा चुनौती थपिएको छ। हामीले यो चुनौतीलाई पुरा गरेर जनतालाई हामीले काम गरेर देखाउनु पर्नेछ। र हामीले साँच्चै भन्नुपर्दा बालेन शाह लगायत हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीले पनि तपाईँको चाहिँ शिक्षा, स्वास्थ्य र रोजगारी चाहिँ यो मुलुकमै स्थापना गरेर विदेश जानबाट अन्य देशहरूमा पढ्न या तपाईँको काम गर्न जानका निम्ति पनि रोक्ने गरी तपाईँको हामीले चाहिँ यो खालको एउटा व्यवस्था ल्याउनुपर्छ भनेर लाग्नु भएको छ। हेरौँ अब तपाईँको चाहिँ यो हामीले काम गरेर पुरा गर्न सक्छौँ सक्दैनौँ र यो जनतालाई देखाउन सक्छौँ सक्दैनौँ, यो हामीलाई पनि चुनौती छ। यो चुनौती हामीले पुरा गर्नुपर्छ भनेर नेताहरू लाग्नु भएको छ। हामीले सजेसन पनि नेतृत्वलाई त्यही दिएका छौँ। कम्तीमा पनि हिजोसम्म तपाईँको चाहिँ अन्य पार्टीहरूले तपाईँको चाहिँ जनतालाई गरेको, जनताले तपाईँको चाहिँ आशा गरेको कुरा नपाएपछि यो विद्रोह भएको, यो विद्रोह चाहिँ अब तपाईँको चाहिँ सबै पुरा गरेका छन्। जनताले विद्रोहलाई तपाईँको चाहिँ देखाएका छन्, मत मार्फत देखाएका छन् र मत मार्फत तपाईँको चाहिँ अरूलाई परास्त गरेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई विश्वास गरेका छन्। यो विश्वास राष्ट्रिय स्वतन्त्र पार्टीले पुरा गर्नुपर्छ भन्ने मलाई लाग्छ।
अब तपाईँले चुनौती भन्नुभयो होइन, यो चुनौतीलाई चाहिँ हामीले पार गर्न सक्छौँ सक्दैनौँ भन्ने तपाईँको अहिले जुन भनाइको आशयमा कतै डर त लागिरहेको छैन?
होइन, चुनौती भन्नाले तपाईँको चाहिँ के हो त भन्दा जनताले जे के चाहेका छन्, अहिले जनताले के चाहेका छन् त भन्दा स्वास्थ्यमा फिरियोस्, शिक्षामा फिरियोस् र तपाईँको चाहिँ स्वदेशमै तपाईँको चाहिँ केही काम गरेर आफूले बाँच्न पाऊँ भन्ने जो जनताले चाहेका छन् त्यो हामीले पुरा गर्न सक्छौँ कि सक्दैनौँ भन्ने हाम्रो चुनौती हो र हामीलाई चुनौती पनि भएको छ। र अहिले यो देशमा तपाईँको के हो त भन्दा हामी तपाईँको चाहिँ कृषि प्रधान देश भनेका छौँ, बेलामा हामीले मल पनि पाउँदैनौँ, बिउ पनि पाइरहेका छैनौँ र त्यो बेलामा मल बिउ पाउने गरी पनि तपाईँको यो राज्यले हिजो सुशासन दिन नसकेको कारणले गर्दाखेरि वितृष्णा आएको थियो। अब हामीले भोलिका दिनहरूमा यो देशमा तपाईँको चाहिँ पर्याप्त मात्रामा तपाईँको चाहिँ हामीसँग पुँजी छैन, भोलि ठुल्ठुला उद्योग धन्दा खोल्न नसके पनि हामीले धेरै कृषियोग्य भूमिहरू छन्, यसलाई तपाईँको चाहिँ चाक्लाबन्दी गरेर कुन तरिकाले यसलाई तपाईँको चाहिँ खेती गर्ने त्यो खालको डिजाइनहरू ल्याउनुपर्छ। कुन ठाउँमा तपाईँको पर्यटकीय क्षेत्र बनाउने हो त्यो ठाउँलाई पर्यटकीय क्षेत्र बनाउनुपर्छ, कुन ठाउँलाई उद्योग धन्दा खोल्ने हो त्यो ठाउँलाई उद्योग धन्दा खोल्नुपर्छ र शिक्षा र स्वास्थ्यमा चाहिँ तपाईँको चाहिँ निःशुल्क शिक्षा पढ्न पाउनुपर्छ, निःशुल्क तपाईँको चाहिँ स्वास्थ्य पाउनुपर्छ। त्यो मात्रै भयो भनेर तपाईँको चाहिँ अरू कुरा के हो त भन्दा पहिलो कुरा चाहिँ तपाईँको हाम्रो देशमा अति भ्रष्टाचार छ, त्यो भ्रष्टाचारको अन्त भयो भने हामीले एक खालको तपाईँको चुनौतीलाई पुरा गरेको हामी देख्न सक्छौँ र पुरा हुनेछ र जनताहरूले पनि देखिसकेपछि विश्वास गर्नुहुनेछ भन्ने मलाई लाग्छ।
हामी आशा गरौँ लगभग लगभग देशैभरिबाट चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई लगभग अब अहिले भनि नहालौँ तर लगभग सबैतिर उदाउने सम्भावना बोकिसकेको छ, अग्रसता पनि कायम गरिरहेको छ होइन?
अब अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले हामीले सरसर्ती हेर्दा लगभग 100 सिटहरू जितिसकेको छ र अहिले पनि तपाईँको चाहिँ 22-25 ठाउँमा अग्रता छ। माने हामी मानौँ 120 सिटभन्दा माथि नै प्रत्यक्षमा जित्ने अवस्था देखिएको छ। र अब समानुपातिकमा पनि यही क्रमले तपाईँको चाहिँ हामीले हेर्दाखेरि तपाईँको दुई तिहाईको नजिक र दुई तिहाई पुग्ने अवस्थामा छ र दुई तिहाई पुग्ने अवस्था भइरहँदाखेरि के हो त भन्दा अब धेरै चुनौतीहरू पनि छन्। यो विषयमा के मानेमा भन्नुहुन्छ भने हामीले प्रदेश हेर्नुपर्नेछ होइन, तपाईँको चाहिँ अब प्रतिनिधि सभा त तपाईँको भयो होइन, माथिल्लो उपल्लो सभा छ र तपाईँको के हो त भन्दा भोलि हामीले तपाईँको चाहिँ हिजो भन्दै आएको कुराहरू पनि के छ त भन्दा प्रदेशलाई अलिकति तपाईँको परिमार्जित गर्ने हो कि भन्ने कुराहरू पनि छन्। त्यसले गर्दाखेरि हामीले प्रदेशलाई परिमार्जित गर्दै र तपाईँको चाहिँ चुस्त दुरुस्त तपाईँको चाहिँ हिजो तपाईँको यो धेरै त भारी भरकम रूपमा तपाईँको चाहिँ खर्च भइरहेको छ, त्यसलाई कटौती गर्ने गरी एउटा तपाईँको व्यवस्था गर्दैछ राष्ट्रिय स्वतन्त्र पार्टीले। मलाई लाग्छ दुई तिहाई आइसकेपछि त्यो खालको एउटा व्यवस्था गरेर र जो अन्तर्राष्ट्रिय जगतमा तपाईँ हेर्नुहोस्, हामी हिजो तपाईँको के हो त भन्दा एकचोटि मन्त्री भइसकेपछि उहाँले सेवा सुविधा लिइरहने, भत्ता खाइरहने त्यो खालको व्यवस्था छ र त्यसलाई पनि कटौती गर्दै अब हाम्रो देशमा चाहिँ तपाईँको चाहिँ हिजो एकचोटि तपाईँको चाहिँ या प्रधानमन्त्री होस् या राष्ट्रपति होस् या तपाईँको चाहिँ जुनसुकै मन्त्री भए पनि भोलि काम गरिसकेपछि फेरि आफ्नै सेवा सुविधामा घुर्ने गरी तपाईँको राज्य व्यवस्था ल्याउने गरी हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीले काम गर्छु भनेको छ र गर्छ भन्ने आशा पनि हामीले बोकेर जनताले यो मत दिएका छन्, त्यो पुरा गर्छ भन्ने मलाई लागेको छ।
हस् त, धन्यवाद तपाईँलाई। उहाँ हुनुहुन्थ्यो राष्ट्रिय स्वतन्त्र पार्टी जिल्ला कोषाध्यक्ष हाम्रो अहिले भर्खर मैले जुन जम्का भेटको कुराकानीमा पुष्प ढकाल, र उहाँलाई म बिदा गर्न चाहन्छु। हस् त, धन्यवाद।
हस्, नमस्कार।
बालेन शाह अर्थात् बालेन्द्रको कुरा थियो, हामी कुरा कम गरौँ काम बढी गरौँ भन्ने कुरा, यही कुरालाई नै सायदै रासपाको मूल मन्त्र बनेर अगाडि बढ्नेछ भन्दै म यहाँहरूबाट बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।